अहिलेको युवाहरूको लक्षणहरू के के मानसिक समस्या लिएर आउनुहुन्छ हस्पिटलमा आउँदा?
युवाहरूले हिजो आज लागु पदार्थ दुर्व्यसनको समस्याहरू लिएर आउनुहुन्छ। अनि एउटा चाहिँ आत्महत्याको प्रयास गरेर आउनुहुन्छ। घर परिवारमा झैझगडा भएर आवेशमा आएर चाहिँ आफ्नो हात काटेर आफूलाई हानि पुर्याएर त्यस्तो समस्याहरू लिएर आउनुहुन्छ।
लागु पदार्थ दुर्व्यसन भनेको के मद्यपान मात्र हो कि गाँजा हो कि अथवा अरू केही पनि छ कि के छ? कति वर्षको सम्मको देख्नु भएको छ यङ्गेस्ट? भर्खर
एकदमै हामीले चाहिँ सबैभन्दा कम उमेर भनेको चाहिँ 10-12 वर्षको उमेरको पनि देखाएका छौँ।
10-12 वर्षको बच्चाले के खाएको?
फाटाफुट्ट उनीहरूले चाहिँ रक्सी खाएको। अब जस्तै हजुर घरमा अब संस्कार एउटा छ होइन, गाउँघरमा अब कति हाम्रो घरमा समाजमा छ हजुर खाजाको रूपमा खाने चलन छ।
किनकि त्यो घरैमा छ, वरिपरि छ। सामाजिक संरचना अनुसारले छ, सांस्कृतिक रूपमा छ त्यसको
अब त्यसरी सुरुवात भएर चाहिँ 10-12 वर्षको बच्चाहरू पनि आएको देख्छौँ, फाटाफुट्ट चाहिँ देख्छौँ। तर धेरै जसो चाहिँ 15-16 वर्षदेखि माथिको उमेरमा चाहिँ एकदमै कमन छ हिजो आज।
हो है। रक्सी अनि गाँजा, चुरोट,
हजुर, रक्सी, गाँजा अनि चुरोट, त्यसपछि अब फाटाफुट्ट, त्यसपछि बिस्तारै सुरुवात हुन्छ। अरू विभिन्न किसिमका औषधिहरू, ट्याब्लेट्सहरू युज गरेको ओरेको पनि हामी देख्छौँ।
त्यो औषध त्यही त कता तराईतिर भन्नुभएको थियो भाइले एकजनाले, ओपिएट हुन्छ नि, नदुख्ने औषधिहरू यस्तोहरू चाहिँ खुब प्रयोग गरेको, पेन किलर्सहरू हो।
हजुर, पेन किलर्सहरू हजुर हो।
ए 9-10 वर्षको परिवारलाई थाहा हुँदैन यो केही गरिरहेछ बच्चाले भनेर।
उनीहरूलाई थाहा हुँदैन, किनभने उनीहरूले चाहिँ अब हाम्रो खाजाको रूपमा हाम्रो त चलनै हो यस्तो भनेर भन्न थाल्नुहुन्छ होइन। तर त्यसैले चाहिँ बिस्तारै उनीहरूलाई एउटा रोगको रूपमा लिएर जाँदैछ है भन्ने कुराको उहाँहरूलाई चेतना हुँदैन, पटक्कै हुँदैन।
अनि त्यो मस्तिष्कमा पनि त्यही अनुसारको वायरिङ हुन्छ, त्यसले ड्यामेज गरिरहेको हुन्छ।
हजुर हजुर
अनि यो कुरा त कस्तो छ भन्दाखेरि अब यो किशोर अवस्था भनेकै इम्पल्सिभ, सबै कुरा थ्रिल सिकिङ, एकदमै नयाँ नयाँ कुरा थाहा पाउने, यो गर्ने भनेर जे पनि ट्राई गर्ने भनेर पियर प्रेसरहरू हुन्छ है।
हजुर हजुर हो। साथीभाइहरूको अब लैलैमा लागेर चाहिँ अब रमाइलो गरौँ न भन्ने हुन्छ होइन। अनि घर परिवारलाई थाहै हुँदैन, घर परिवारलाई भर्सक थाहा नदिकन नै उहाँहरूले खाना मेन्टेन गर्नुहुन्छ।
हो है, कति समयमा अनि समस्या भएपछि मात्र आउनुहुन्छ। त्यो चाहिँ यिनीहरूले गर्ने भनेको अब मानसिक समस्याहरू आउँछ, सोच्न सक्ने, सम्झिन सक्ने, सबै कुरालाई फरक पार्यो।
हजुर हजुर हो।
अनि अर्को मैले देखेको चाहिँ नि मलाई कतिजना लेख्नुहुन्छ यौनजन्य रोग के, म लागु पदार्थको लट्ठाइमा त तपाईँले कतै कहाँबाट सुरक्षा हो, सब कतिजनासँग कोसँग जे पाए त्यही भइरहेको देख्नुहुन्छ त्यस्तो पनि?
हजुर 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 एकदमै देख्छौँ त्यो पनि होइन। तर अब प्राय परिवारसँग आएको बेलामा चाहिँ त्यस्ता कुराहरू खुलेर गर्नुहुन्न, तर पनि हामीले सेपरेट इन्टरभ्यू गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू पनि निस्किन थाल्छन् बिस्तारै। धेरै समस्याहरू, हजुर धेरै समस्याहरू आइरहेको हुन्छ।
यौनजन्य रोग, यौनबाट सर्ने रोगहरू।
तर त्यो चाहिँ धेरै जसो चाहिँ 20 वर्ष पछि देखिन्छ प्रायः समस्याहरू चाहिँ।
ए
अब अर्ली उसमा चाहिँ टिनेजहरूमा चाहिँ हामीले प्रायः जसो चाहिँ लागु पदार्थ दुर्व्यसनकै समस्याहरू चाहिँ अलिक बढी देख्छौँ र अनि यो आवेशमा आएर भएका घटनाहरू त्यसरी चाहिँ बढी देख्छौँ।
अनि यो आफूले हात काट्ने चलन पनि खुब चलिरहेछ नि अहिले, कतैबाट सिक्ने के गर्ने, एकदमै भर्खरको बच्चाहरूले।
हजुर एकदमै आवेशमा आएको बेलामा सबैभन्दा पहिला चाहिँ उहाँहरूले आफ्नो हात काटेरै आउनुभएको हुन्छ धेरै जसो। अनि त्यसपछि पहिला सुरु प्राथमिक उपचारहरू हुन्छ होइन। अब हड्डीको डक्टरहरूले अब सबै उपचारहरू सकाएपछि अनि हामीलाई रिफर गरिदिनुहुन्छ। त्यसपछि अनि कुरा खोल्दै जाँदाखेरि चाहिँ के आउँछ भन्दाखेरि कि त अब अन्डरलाइङ डिप्रेसनहरू भेटिरहेको हुन्छ, या त घर परिवारमा यति ठुल्ठुलो कन्फ्लिक्ट हुन्छ कि त्यो समस्या समाधान हुनै नसक्ने खालका समस्याहरू देख्छौँ। अनि त्यो गर्दै जाँदाखेरि बिस्तारै फेरि फ्यामिली त आइ नै हाल्नुहुन्छ, फ्यामिलीसँग हामीले इन्भल्भ हुनै पर्ने हुन्छ। अनि त्यसरी चाहिँ हामी पहिचान गर्दै जान्छौँ मानसिक समस्याहरू।
यो कस्तो हुन्छ भन्दाखेरि बच्चाहरू हुर्किँदै जाँदाखेरि उनीहरूको कन्ट्रोलमा परिवारमा कन्फ्लिक्ट केही छ भने अथवा आफ्नो कन्ट्रोलमा केही पनि छैन भने आफ्नो शरीर त आफ्नै छ, अलिकति दुखाइ महसुस गर्नको लागि अलिकति नम फिल भएको भएर मान्छेले हात काट्ने चाहिँ त्यो हुन्छ कि उनीहरूले आफूले आफूलाई मार्ने हिसाबले पनि गरे हुँदैनन्, कतै न कतैबाट दुखाइ फिल होस् अथवा आफ्नो कन्ट्रोलमा केही छ भनेर।
हुँदैन हजुर।
अनि यो चाहिँ नि धेरै जसो मैले कस्तोमा देखाएको छु भने जहाँ चाहिँ नि हिंसा दुर्व्यवहार छ अथवा बाबुआमा एकदम कडा छन्, एकदमै उनीहरूको अहमता एकदम कडा खालको व्यक्तित्व छ भने चाहिँ धेरै जसो मैले त्यस्तोमा देखेको छु कि
हजुर हजुर। अनि त्यसपछि अब एउटा पर्सनालिटी डिसअर्डर्सहरू पनि हुन्छन् होइन।
व्यक्तित्व विकार।
हजुर त्यसमा पनि अब यस्तो समस्याहरू देखिरहेको हुन्छौँ हामीले होइन। आफ्नो हात काटेर आफूलाई आराम भएको महसुस गर्नुहुन्छ उहाँहरूले, रगत देखेपछि आनन्द आयो भनेर भन्नुहुन्छ। अब यो पनि अब त्यही विकारकै समस्या भयो होइन।
त्यही त नि,
अनि हो यस्तो समस्याहरू लिएर चाहिँ धेरै नै आउनुहुन्छ। अनि त्यसपछि अब कहिलेकाहीँ त अब त्यो आफू मर्नलाई त गरेको हुँदैन, तर पनि कहिलेकाहीँ दुर्घटना भइ पनि हाल्छ र ज्यान दुर्घटना भइ पनि हाल्छ र ज्यान गइ पनि हुन्छ।
धेरै जसोमा चाहिँ दुर्घटना हुन्छ, ज्यान जान्छ। यो सामान्य चाहिँ होइन नि फेरि है।
हजुर
तपाईँहरूलाई यस्तो केही महसुस भइरहेको छ र आफूलाई त्यस्तो हानि गर्ने आइरहेको छ सोचाइ भने चाहिँ आफ्नो परिवारसँग पनि कुरा गर्नुहोस्, डक्टरलाई गएर भेट्नुहोस्। मेन समस्या भनेको चाहिँ नि परिवारले बुझ्दैन, उसले बुझ्दैन भन्नुहुन्छ।
जसले बुझ्छ नबुझिन्जेलसम्म बुझाउने पनि तपाईँको पनि जिम्मेवारी हो क्या आफ्नो ज्यानलाई।
हजुर, आखिर एक दिन न एक दिन त परिवारले त्यो भूमिकामा आउनुपर्ने नै भइहाल्छ।
सहयोग त चाहियो सबैको।
बरु सुरुमै भन्दाखेरि सजिलो हुँदै जान्छ के के कुरा त।
उनीहरूले के के परिवर्तन गर्न सक्छन्, उनीहरूलाई पनि एउटा सुध्रिने मौका दिनुपर्छ कि।
हजुर हजुर
सधैँ हामीले कम्प्लेन मात्र धेरै गर्छौँ, हामीले सुध्रिनको लागि पनि मौका पनि त दिनु पर्यो नि सबैलाई भन्ने कुरा।
हजुर। हजुर
र सहयोग चाहिँ लिनु होला। अनि तपाईँको साथीभाइले अर्को समस्या भनेको मैले यस्तो गरिरहेको छु, अर्को साथीलाई नभन है, मेरो परिवारले बुझ्दैन, कसैले बुझ्दैन भनेर त्यो सिक्रेट राख्ने के, त्यो प्राइभेसी भनेर कसैले हानि गरिरहेको, कसैले हानि गर्छु आफूलाई भनेर भनिरहेको छ भने चाहिँ त्यो सिक्रेट होइन, उसको परिवारलाई खबर गरिदिनुपर्छ र उसलाई सहयोग लिन लाउनुपर्छ।
हजुर हजुर एकदमै। हजुर हजुर। सिक्रेट राख्यो भने त झन् झन् जटिल हुँदै जान्छ, पछि झन् गाह्रो हुन्छ नि त, होइन?
हो, एक्ज्याक्टली। मान्छेको ज्यानै जान सक्छ, तपाईँले बचाउन सक्ने सम्भावना हुन्छ।
हजुर।
उसले त हेल्प मागिरहेको, कसैले भनिदिए हुन्थ्यो भनेर उसले भन्नु नजानेर नभनै भनेको, तर उसलाई चाहिँ कतै न कतैबाट थाहा पाएर मलाई माया पाए हुन्थ्यो, मलाई टेन्सन पाए हुन्थ्यो।
हो हो हो।
त्यो टेन्सन भनेको सबै नराम्रो होइन नि त, जुन पाउनु पर्ने सुरक्षित वातावरण पाउनु पर्ने त्यो नपाएको भएर हो नि त।
हो हो हो।
हो, त्यो भयो। यसमा चाहिँ अर्को